Hello, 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 good morning everyone, welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि यहाँ सन्चै आरामै छु। आजको भिडियो स्टार्ट गरेँ। आज चाहिँ कति मैले भ्लग यसरी राखेँ चाहिँ कहिले राखेको थिएँ साथीहरू? मैले भ्लग राखेको भनेको चाहिँ पुसको 1 गते राखेको थिएँ। अनि त्यसपछि चाहिँ भ्लगहरू राखेन, त्यत्तिकै त्यस्तै भइरह्यो। अनि आज चाहिँ फेरि स्टार्ट गरिसकेको छु। आज कति 6 गते, आज पुसको 6 गते आज भिडियो स्टार्ट गरेछु साथीहरू। स्टार्ट गर्नुको रिजन केही छैन, सामान्य त्यत्तिकै हो। अनि त्यत्तिकै भन्दा पनि ऱ्यान्डम भिडियो स्टार्ट गरिरहेको हो, दिनदिनै गरिरहनु पर्ने भिडियो, तर जाँगर लाग्यो भने मात्रै भिडियो बनाउने छु, नत्र भने चाहिँ बनाउँदिनँ। ऊ ल्याएर आऊ, चप्पल लगाएर आऊ, चप्पल लगाएर आऊ जो। हजुर, ए चप्पल लगाएको छौ? अनि बाबु पनि आएको छ साथीहरू। अनि घाम चाहिँ अहिले ठ्याक्क घाम लागेछ हाम्रोतिर चाहिँ साथीहरू। अस्तिदेखि त्यही कति गते, 3-4 गतेदेखि यस्तो चिसो बढेछ, यस्तो चिसो बढेछ कि पुरै छाड्दिनँ। हिजो कति 1 बजेतिर घाम लागेको थियो कि दिउँसोको, आज चाहिँ अलि छिटो लाग्यो, 10 बजेतिर सायद लाग्यो होला। तर अब यो घाम लागे पनि यो चिसो बढी सुरु हुने, बढी हुने खालको चिसो के यो। अब ठ्याक्कै हेर्नु न, अनि के भन्छ यो हावासहितको यस्तो चिसो चिसो सुरु भएको छ। हजुरहरूकोतिर कस्तो कस्तो छ के छ साथीहरू कमेन्ट गर्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गर्नु पनि नबिर्सनु होला र मैले पनि हजुरहरूलाई सपोर्ट गर्नेछु। अनि यस्तै भन्दै भन्दै जसरी भए पनि 400 फ्यामिलीहरू पुग्न लाग्नु भएको छ, 400जना। र सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मैले चाहिँ सामान्य अब यत्तिकै ऱ्यान्डम भिडियोहरू त्यस्तो मेहनत पनि खासै अब नगरेको भनौँ कि के, अब आफूलाई मन लागेपछि ठ्याक्क भिडियो बनाउँछु, अनि भिडियो बनाएपछि त्यही भिडियो राख्ने, हजुर भिडियो राख्ने हो। अनि त्यही गरेर पनि मेरो 400जना साथीहरूले मलाई चिन्नु हुँदो रहेछ, मलाई सपोर्ट गर्नुभयो, अनि मैले पनि सपोर्ट गर्छु हजुरहरूलाई। अन्त अनि त्यही भएर धेरै धेरै धन्यवाद सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई। अनि आजको भिडियो स्टार्ट गरेँ साथीहरू। हाम्रोतिर चाहिँ हेर्नु त तोरीहरू यस्तो भइरहेछ कि अब चाहिँ पुरै राम्रोसँग फसाएर अब चाहिँ यो ठ्याक्क छिप्पिने बेला पुरै अब अलिकति ऊ हुने क्या, पाक्ने बेला भइसक्यो नि त। अब फुलहरू पुरै जम्मै सकिसकेछ। अन्त अहिले चाहिँ ल भिडियो गर्न अनि ल मेरो सानो चाहिँ यहाँ चाहिँ आज चाहिँ मेरो सानो 23 मन्थ कम्प्लिट भयो नि साथीहरू। हजुर, यिनी चाहिँ अर्को महिनाको ठ्याक्क 6 गते चाहिँ ठ्याक्क 2 वर्ष पुरा पुग्छन् साथीहरू। अहिले आज चाहिँ ठ्याक्क पुरा 23 महिना पुरा भइन्, 23 महिना पुगेन्। अब अर्को महिना चाहिँ ठ्याक्क 24 महिना पुग्छ अनि 2 वर्ष पुग्छ मेरो बाबु चाहिँ। अहिले चाहिँ उहाँ के भयो बाबु? पेनको खसाल्यो हौ, के भयो? छैन, यहाँ यहाँ न न न न टिप्ने होइन। त्यहाँ हेर्नुहोस् त टमाटर टिप्न, टमाटरभरि पाकेको न काँचो टमाटरभरि सब टिपेर यिनले सब सकेर केही छैन बाँकी। अब त्यही पनि टिप्न लाग्छ। नगर बा, बुवाले अहिले पाइए गर्नुहुन्छ। आऊ यहाँ आऊ, यहाँ आऊ। त्यो हेर्नुहोस् कपडाभरि कालो दलेछिन् र कालोको आगोको मसीको दलेर कालै छ हालत, त्यस्तो छ गराइरहेछ। म चाहिँ यहाँ यति भिडियो बनाउन भिडियो स्टार्ट गर्नु पऱ्यो भनेर आएको थिएँ कि, अनि त्यही भएर पनि भिडियो स्टार्ट गरेँ साथीहरू। आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। हाम्रो तोरीहरू चाहिँ अब अहिले ठ्याक्क राम्रो भएको छ। अब यो चाहिँ कहिले के भन्छ अरे, यो पुस भयो के अरे, पुसको लास्टतिर या माघको पहिलो हप्तातिरबाट सुरु हुन्छ। यो फेरि तोरीको काम एकदमै भइरहेको हुन्छ कि। अब त्यसपछि तोरी पाक्यो भने तोरीलाई काट्ने गोड्ने जस्तो गरे पनि त्यसलाई फेरि उठाउने, सेम धानको जस्तो प्रोसेस हुन्छ। फेरि फेरि त्यसलाई थ्रेसर लाउने गरेर त्यसलाई नथन्काउँदासम्म साथीहरू त्यस्तै हो। त्यही भएर काम चाहिँ अब अहिले चाहिँ त्यस्तो कामहरू खासै केही छैन, तर अब घरको नर्मल काम त भित्र बाहिर काम भइरहन्छ कि, तर यो खेतीपातीको कामहरू अहिले चाहिँ छैन। अब यो ठ्याक्कै 1 महिनाको अब एकदमै काम हुनेवाला छ, किनभने तोरीहरू ठ्याक्क पाक्छ नि त त्यति बेला। त्यही भएर सो साथीहरू आजको भिडियो हेर्नु होला अन्तिमसम्म है त। यस्तो फेरि यस्तो चिसो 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 हावा चल्न लाग्छ कि पुरै छोडिदिनु। हाम्रो काउली यतिको भएको छ, चिसो हावा चल्न हालत खराब छ। यहाँ एउटा टमाटर पाकेछ, अब दुईवटा मात्र बाँकी छ। काँचो टमाटरभरि टिपेर सकियो होइन हजुरले? हजुरले टमाटरभरि टिपेर सकियो होइन? म चाहिँ अब यता अलिअलि भए पनि आलुमा यो झारहरू छ कि बाख्राले पनि खान्छ, यो अलिअलि गोडिदिनु पऱ्यो साथीहरू। चिसो पनि यति चिसो छ कि पुरै छोडिदिनु। अनि।
अलिअलि आलुमा गोडिदियो भने बाख्रालाई घाँस हुन्छ। अनि साग पनि अस्ति देखाएँ नि त मैले हजुरहरूलाई, हेर्नुभयो कि नै भिडियो, दिदीलाई साग टिपेर पठाइदिने बेलाको भिडियोमा। त्यसमा चाहिँ मजाले राम्रो भइरहेछ कि साग। अब आज यो वाला आलु त भएन क्या, यो आलु हेर्नु त, यो चाहिँ पाला नलाग्ने आलु हो, ए रातो आलु हो के अरे, यत्रो यत्रो भएर रहेछ। यो चाहिँ ढिला हुन्छ एकदमै। झार उखल्ने काम भइरहेछ, झार उखलेर बाख्रालाई घाँस हुने भयो आजलाई। घाँस के काटेर हालिदिउँ भन्ने पिरलो छ मलाई फेरि साथीहरू, बुट्रा चढ्न नसक्ने भुइँको घाँस के काटेर हालिदिने, घाँसै हुन्न फेरि यहाँ घाँस पनि त्यो यत्रेको हातमै नआउने। परदेश यस्तो मनपर्छ साथीहरू मलाई यो गीत चाहिँ, किन किन त्यत्तिकै यो गीत जुन अहिले आयो नि ट्रेन्डिङ ठ्याक्क, मलाई त्यो कता कता एकदमै टच भएर हो कि या के, एकदमै नराम्रो लाग्छ त्यो गीत सुन्ने बित्तिकै। गोडेर ल्याइदिएको खाएको छ साथीहरू। ए, ल हेर्नुहोस्, यति भने एकछिनलाई भयो। हात मेरो दुख्न लागेर उदुम भइरहेछ, उदुम काम काम यता गर उता गर उता बेर्ने यता गर यता बेर्ने यता गर उता। यहाँ हेर्नुहोस् अर्को काम, स्पेसल प्रोफेसनल काम। साथीहरू दिउँसोको फेरि खाजा बनाउने समय भइसक्यो। हाम्रो चाहिँ 2 बजे 2:30 बजेतिर खाजा खान्छौँ। सो भइसक्यो अब चाहिँ टाइम, त्यही भएर आज चाहिँ के भन्छ अरे रोटी र साग बनाउनु पऱ्यो भनेर साग टिपे अघि नै भिडियो बनाउनु पाइनँ। साग टिपिसकेपछि अहिले चाहिँ साग र रोटी बनाउने तयारीमा छु साथीहरू। म चाहिँ यस्तो चिसो छ, यस्तो चिसो छ, घाम अघि नै झुर्लुक्क देखेँ मैले, तपाईँहरूलाई भिडियो गरेर देखाएँ। आज त छिटो घाम आयो, 11 बजे होइन 9-10 बजीतिर आयो भनेको त के को होस् त नि, अहिले त सर्लक्कै गएर हेर्नुहोस् त बादल गरेर। यस्तो जाडो चाहिँ अब एकदमै कसेको अवस्था छ र पुस र माघमा जाडो त हुनपर्ने हो, त्यही भएर पनि होला। अब चाहिँ जाडो चाहिँ अलिक कस्छ है, अब एकदमै चिसो चिसो होला जस्तो मानिरहेको छु। जाडोमा फेरि यस्तो अलिकति के भने यो दुख्यो ऊ दुख्यो हुन्छ। चिसो चिसो चाहिँ चिसोमा चाहिँ मलाई चिसोले अलिक छिटो छुन्छ, त्यही माथि अपरेसन गरेको मान्छेलाई झन् झन् छिटो छुन्छ है साथीहरू। अपरेसन पनि अनि सबै चिजले अलिकति बच्चाको आमा भइसकेपछि सबै चिजले अलिकति पहिलाको जस्तो डह्रो नहुने भन्दा मिल्यो। अब चाहिँ म रोटी बनाउँछु, साग पनि काटेर सकेँ, अब चाहिँ रोटी बनाउँछु ल। साथीहरू यहाँ हाम्रो दुईवटा देख्नु भयो नि त, पहेँलो दुईवटा अमिलो छ। ए दुईवटा अमिलोलाई नै मान्छेले आँखा लगाएको लगाइ लगाएको लगाइ उदुम छ उदुम। मलाई यहाँ बाख्रालाई के घाँस हालिदिने भनेर कुन तनाव छ, मान्छेलाई अमिलो खानलाई उत्ताल छ। यस्तो रिस उठ्दैन र यो के हो यो यस्तो टिङ्लिङ टिङ्लिङ माथि बढेर यो हो क्या के अरे अनि कुटमेरो, कुटमेरो के भन्छन् कि यहाँ के भन्छन् त्यही होला। घाँस केही नपाएर यहाँ आफूलाई कुन अब चाहिँ के घाँस हालिदिने होला के काटिदिने होला भनेर। ऊ त्यो के घाँस रहेछ त्यो हेरेर आउनु पर्यो।
गाह्रो छ साथीहरू, न रुखा चढ्न सक्ने। ओ यस्तो मुनिबाट यसो गरेर हेर्नु त होला। हाम्रो फेरि यहाँ हेर्नु न, यत्रो धेरै रुखहरू त टन्नै छ कि, तर चढ्न सक्नु पऱ्यो। रुखको घाँसहरू पनि भ्याइसकेको छ कि। त्यो के को घाँस हो त्यो? हालत मेरो नाजुक छ। एउटा रुख चढेर घाँस झारिदिने एउटा पागल कहाँ हरायो हरायो। त्यो पागल हराएदेखि मैले यहाँ घाँसको लागि कति रोइ कराउ गर्नु परेको छ भनेर मेरो मनलाई मात्रै थाहा छ साथीहरू। त्यही भएर बाबु अहिले आज फेरि यस्तो ढिलो सुत्यो कि बल्ल भर्खर सुत्यो। अनि म एउटा कागती रहेछ कि, अनि बल्ल आएको कि म फेरि घाँस यसो काटेर दुई चारवटा डाला भए पनि। यहाँ चाहिँ पुरै यो माथि यस्तो झाडी थियो, सब दाइले सखा पारेर दामी गराउनु भएको छ। हो, यो के को घाँस हो? हो, यो माथिको चाहिँ यो के को घाँस हो साथीहरू? ए काटिदिन्छु म त। के हो यो घाँसको नामै थाहा छैन, के भनौँ। दाउरा त हाम्रो त जति पनि छ, हेर्नु त यहाँ दाउरा गच्छे कति। इनफ is enough के। म चाहिँ घाँस काट्न आएको मान्छे यसरी पुगेको छ। यहाँसम्म एक्लै आएकै थिएन। अनि यहाँबाट यहीँ नजिक फेरि यस्तो खोला छ क्या हाम्रो, हेर्नु यो खोला त्यस्तो ठुलो आउन यहाँ पानी रहेछ, तर हल्का हल्का देख्नुभयो नि यो खोला। खोला यता भयौँ हामी, देख्नुभयो नि यो खोलादेखि पारी ठ्याक्कै फेरि मेरो मामाको घर छ। कति टाढो छ देख्नुभयो नि। बोलायो भने सुनिन्छ कि, ओइ भनेर बोलायो भने सुनिन्छ, यस्तो छ नजिक, देख्नुभयो नि। म चाहिँ घाँस काट्छु ल साथीहरू। सब काटेर ल्याइदिन्छु मैले। दिमाग खराब, यहाँ घाँसै नपाएर सब काटेर ल्याइदिन्छु। घाँसको नाम नै थाहा छैन मैले चिनेको भने यहाँ के के थियो। त्यो चिनेको अनि अरू यो घाँसको नाम के छ? घाँस काटौ खुर्केर। मेरो भिडियो बनाउने स्ट्यान्ड फेरि यहाँ एउटा रुख भेटिरहेको क्या, ठ्याक्कै रुख हो, रुखमा अड्डा छु। यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ। टुङ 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 टुङ। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ यहाँ पाइनएप्पल यसरी यत्तिकै खोला आउँछ। तपाईँहरूतिर लगाउनु पर्छ र हाम्रो यसरी खोलामा भेटिन्छ पाइनएप्पल। बुझ्नुभयो कि साथीहरू? मेरो बिहा हुने साल चाहिँ फलेको कि यो खाएको हामीले एउटा, अब चाहिँ फल्दैन क्या। यो पनि कति वर्षको अन्तरालमा फल्दो रहेछ कि। घाँस काट्न त आइयो, त्यहाँ एउटा आँप झारिदिएको, त्यो पुरै आँपैभरि त्यो टोक्ने कमी लाग्छ, त्यसले घाइते बनाउँछ साथीहरू, घाइते। म चाहिँ घाँस हेरिरहेको छु। अन्त मेरो साथीहरू, युट्युब फ्यामिलीहरू, जाडो यति छ कि घाम बिहान 11 बजे लागेर 2 बजे गइहाल्यो, 2 बजे नबज्दै, अनि ए 9-10 बजे लागेर आज अल्छी भयो। यति चिसो छ कि चिया अघि नै खाइसक्यौँ, खाजा चिया खाइसक्यौँ र फेरि पनि 2 बजे चिया खाएको, अब फेरि 4 बजे चिया खान पर्ने स्थिति आयो। मलाई चाहिँ गर्मीमा चाहिँ कम्पलसरी छैन, खाँदैन पनि। जाडोमा चाहिँ यस्तो घाम लागेको बेलामा पनि खान मन लाग्दैन। यस्तो चिसो के त्यो भएको बेलामा चाहिँ यस्तो मलाई खान मन लाग्छ। तातो तातो चिजहरू मात्रै, सुपहरू मात्रै खाइरहनु मन लाग्ने कि फेरि थपेक बस्ने कुरो नुन्ने यताउति गर्दाखेरि अलिकति जिउ तातिन्छ, फेरि एकछिन बस्न लाग्यो चिसो हुन्छ। सो म चाहिँ अहिले अदरकवाली ब्ल्याक टी पकाउँदैछु साथीहरू। कहिलेकाहीँ फेरि दुध चियाको पनि क्रेभिङ हुन्छ, कहिलेकाहीँ फेरि ब्ल्याक टीको पनि क्रेभिङ हुन्छ, क्रेभिङ। अनि मैले चाहिँ यहाँ चिया मसला पनि छ, त्यो पनि राख्छु। अनि के भन्छ अरे, अदुवा पनि राख्छु। अदुवा राखेको अदरकवाली चाय खाएंगे तो बहुत राम्रो हो जाएंगे, बहुत राम्रो हो जाएंगे। अदरक वाली चाय खाएंगे तो। सो अदरक वाली चाय पकाउने वाला छु। एउटा अब अलिक मजाले सुतेछ, अब यो राति सुत्दैन, मलाई राति निद्रा लाग्छ। अनि के गर्ने यति बेला सुतेर, हेर्नुहोस् त के गर्नु र, रातभरि फेरि चलेको चलै गर्छ है। साँझ छिटो सुत्दैन, सुत्न त सुत्छ कि छिटो सुत्दैन। अनि यस्तो भएपछि के हुन्छ, ठटाउने यस्ताले हो। हल्का उमेर लागेको बेलामा हालिदियो भने टक्क यसको आउँछ रस, अनि दामी दामीवाला कालो चिया हामीले खान्छौँ बनाएर। ओके, हजुरको त कतिको चिसो साथीहरू? हाम्रो त लास्टै चिसो छ आज। अब सुरु भयो तराई,